रेडियो क्रान्ति 90.4 मेगाहर्ज।
के भएछ साथीहरूसँग कुराकानी गर्ने क्रममा छु। उहाँहरूले खाना खुवाइराख्नु भएको छ, उहाँको चाहिँ हातको समस्या पनि रहेछ। हजुरको शुभ नाम? नवराज। के तपाईँको? नवराज विक। हजुर घर कहाँ? पनौती हो। अनि तपाईँको यो हात चाहिँ के भएको?
मेरो काटेको
केले काटेको?
आउँछ
औँठीले? अनि यत्रो ठुलो घाउ भएछ नि, अहिले उपचार गरिराख्नु भएको छ?
ल
अनि यो पनौतीको युवा साथीहरूले जुन खाना खुवाइराख्नु भएको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
राम्रो
राम्रो लागिरहेको छ?
मैले के बोल्नु मिल्छ?
तपाईँको घर त्यही हो?
मैले के बोल्नु मिल्छ?
त्यति बेला
यहाँ सुन्नुहोस्, यो कुरामा चाहिँ तपाईँको कुरा चाहिँ मलाई चित्त बुझ नबुझेको कुरा यो फेरि
के गर्नु बुहारी? कहाँ घर चाहिँ कहाँ हजुरको?
हजुर पुरानो
के गर्नुहुन्छ यहाँ चाहिँ?
यो कुरामा चाहिँ चित्त बुझ्दैन मलाई, सिधो कुरामा।
हात
किन भन्दाखेरि
ए कति वर्ष भयो तपाईँ यहाँ बस्नु भएको?
एक घाँस यहाँ खुवाएर भोलि दुई घाँस आफ्नो बगलीमा राख्ने चाहिँ त्यो काम चाहिँ मलाई चित्त बुझ्दैन।
स्वास्नी पहिला चाहिँ अहिले छोराछोरी कोही पनि छैन?
बच्चा छ दुईवटा छोरी
बच्चा दुईवटा छोराछोरी छ। कहाँ छ उहाँहरू?
यहाँ तल।
अनि यो खाना चाहिँ कति दिनदेखि खाइरहनु भएको थियो यहाँ?
मैले त्यो खाना खाने 2 हप्ता
त्यो जुत्ता पनि निकै च्यातेको रहेछ है। अनि बस्नु चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
पार्टी
पार्टीमै बस्नुहुन्छ? राति पनि सुत्नुहुन्छ? अनि चिसोमा
एउटा बोरा छ
कति दिनदेखि अथवा कति वर्षदेखि तपाईँ पार्टीमा सुतिराख्नु भएको छ?
वर्ष त होइन, अब 6 महिना।
6 महिनादेखि चाहिँ सुतिराख्नु। 6 महिनाभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो?
त्यो टहरा थियो मेरो, मैले टहरा बनाएको टहरासित उसले बेचेर पहिलो
हजुर, त्यो श्रीमती टहरा बेचेर पहिला गयो। अनि कहाँ गयो उहाँ?
मैले
सम्पर्कमा छैन अहिले तपाईँसँग? सम्पर्कमा छ?
छ त बोल्छ।
भेटघाट हुन्छ, कुराकानी हुन्छ, बोलचाल हुँदैन। अनि बच्चा चाहिँ उहीँसँग? पहिला चाहिँ के गर्नुहुन्थ्यो 6 महिनाभन्दा अगाडि?
6 महिना मैले चटपट
चटपट पसल गर्नुहुन्थ्यो। अनि कुन जिल्ला भन्नुभयो?
नकट जिल्ला
नुवाकोट जिल्ला। कुन नगरपालिका? नगरपालिका थाहा छ तपाईँलाई?
खड्का टाइप छ।
खड्का भन्ज्याङ गाउँपालिका अहिलेको। त्यति बेला हामी एकजना दाइसँग कुराकानी गऱ्यौँ, उहाँको श्रीमती कुटिसकेको पछाडि उहाँ चाहिँ निकै दुःखमा परेको भनेर भन्नुभएको छ। र अनि यो खाना खाइराख्नु भएको छ, यो अवस्था छ, तपाईँले चाहिँ कुनै सङ्घ संस्थाले सहयोग गर्न चाह्यो भने तपाईँले के सहयोग दिन चाहनुहुन्छ, के गर्न सक्नुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ?
म एउटा मेरो कल्पना के छ भने हात खुट्टा मेरो लुलो भएको कारणले कोही सहयोग पाएर म एउटा चटपटै पसलै थाप्छु भन्ने विचार
हजुर, चटपट पसल राख्नुहुन्छ। चटपट पसल राखेर तपाईँले काम गर्नुहुन्छ। अहिले तपाईँको कुनै घर कोठा छैन, अहिले जुन रोडमै बसिराख्नु भएको छ, पार्टीमै, त्यहाँ चिसो छ, समस्या छ, तर पनि त्यहीँ सुतिराख्नु भएको छ।
छैन।
कसैले त्यस्तो खालको चटपट पसल राख्नलाई तपाईँले सहयोग गरेर काम गर्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई, होइन? अनि अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
म मेरो सानो पहिलेको जारको हिसाबले पाइन्छ नि, यो उसको मेरो नामबाट उसको के अरे बिहा दर्ता नागरिकता पनि मैले बनाइदिएँ।
हजुर हजुर हजुर
त्यसबाट मैले केही सहायता पाएँ पाउँछु।
हजुर, त्यो पाउनु भनेर तपाईँले अधिकार खोज्दै हुनुहुन्छ।
हजुर, तर मपट्टि बोल्ने मान्छे कोही पनि
हस्, धन्यवाद दिन चाहन्छु। हजुर, तपाईँले त्यस्तो खालको वकालत गर्ने अथवा कानुन सम्बन्धी कुरा गर्ने मान्छे पनि आफ्नो छ, तपाईँको नागरिकता छ।
जाउँ।
मेरो साथीहरू।
हस्, यति बेला धन्यवाद दिन चाहन्छु। यति बेला हामी एकजना बाल सानो भाइसँग कुराकानी गर्ने क्रममा छौँ। एउटा भाइसँग कुराकानी गर्ने क्रममा छु। यतिखेर यो पनौती युवा मञ्चले कार्यक्रम गर्छ। माथि आउनु,
ठिक।
माथि आउनु। अनि भाइको शुभ नाम?
मेरो नाम सुशील।
सुशील। के नाम तिम्रो?
नाम सुशील।
घर चाहिँ कहाँ नि?
घर
हजुर,
मेलम्चीबाट जानुपर्छ लामारा।
मेलम्चीबाट। अनि बुवा मम्मी कता हुनुहुन्छ त?
बुवा मम्मी काममा।
काममा।
हजुर,
अनि कुन कहाँ छ अहिले बुवा मम्मी?
यता होटेलमा काम गर्छ, बुवा चाहिँ बस्तीमा काम गर्छ।
ए कतिजना हुनुहुन्छ तपाईँहरू?
दाइ, म, मम्मी,
ए दाइ पनि हुनुहुन्छ? दाइ चाहिँ के गर्नुहुन्छ नि?
दाइ अघि बोलेको।
ए अघि बोलेको। अनि के नाम भन्नुभयो?
नाम सुशील
सुशील लामा।
अन्त भण्डारी।
ए सुशील भण्डारी। अनि तिमीले नुहाउँदैनौ? मोबाइल पनि रहेछ, मम्मीले नुहाइदिन तिमीलाई?
म बिहानै आउँछ नि यता। म बिहान छ, बिहानै हुन्छ।
अनि तिमी के चाहिँ गर्छौ काम चाहिँ फेरि?
म पनि होटेल
त्यो चाहिँ घुम्ने मात्रै हो? अनि पढ्नु पर्दैन?
स्कुलै बिदा छ।
स्कुल विद्यार्थी कति पढ्छौ? कुन स्कुल पढ्छौ?
सरकारी।
सरकारी स्कुलमा कति पढ्छौ नि?
2मा
2मा। कति वर्ष भयो?
7 7 8
अनि नुहाउनु पर्छ नि त, तिम्रो यहाँ मैल भएछ घाँटीमा है, अब नुहाउनु पर्ने होला, अब नुहाउनु पर्छ है त। अनि यो खाना चाहिँ कहिले खाइरहनु भएको छ तपाईँले?
होइन, 6 7 दिन भयो।
7 दिन भइसक्यो। मिठो छ? तपाईँलाई रुगा पनि लागेको छ हो? अनि औषधि उपचार गरेको छ कि छैन?
छैन।
अब तिमीले नुहाउनु पर्छ कि पर्दैन? अब न है त, त्यति बेला हामीले एउटा भाइ बहिनीसँग कुराकानी गऱ्यौँ।
पर्छ।
त्यति बेला यो क्रममा एकजना अर्को दाइसँग कुराकानी गर्ने क्रममा छु म। हजुरको शुभ नाम?
मेरो नवीन अमात्य।
नवीन अमात्य। अनि यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँले?
म गाडीमा पैसा उठाइदिन्छु।
गाडीमा खलासी गर्नुहुन्छ। कति नम्बर बसमा खलासी?
म जुनमा पाएँ त्यसमै जान्छु। म मेरो मल्टी
घरै हो तपाईँको? मल्ती घर चाहिँ। अनि यो चाहिँ खाना खाइराख्नु भएको छ, यहाँको युवा साथीहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो अब राम्रोसँग काम गरेर हिँड भन्नु।
अनि तपाईँको छोराछोरी
छोराछोरी सबै गाउँमै हो, त्यही मल्टीमै हो
गाउँमा? कुन गाउँमा? मल्तीमै हो। कति वर्ष हुनुभयो?
छोराछोरी।
अनि तपाईँ चाहिँ 47 वर्षको अनि खलासी गर्नुहुन्छ।
म 47
अनि त्यो पैसा चाहिँ के गर्नुहुन्छ?
म घर कि श्रीमतीलाई दिन्छु कि छोराछोरीलाई दिन्छु, दुईजना।
छोराछोरी कतिजना छ? दुईजना। कति पढ्नुहुन्छ उहाँहरू?
एउटा क्याम्पस जान्छ, छोरी चाहिँ क्याम्पस जान्छ, छोरो चाहिँ जम्मा 6 कक्षामा पढ्छ।
हजुर। ए, तपाईँको स्वास्थ्य ठिक छ? अनि खलासी गर्नु थालेको कति भयो?
म त 66को आन्दोलनदेखि होइन 46को
66 सालको आन्दोलन, 46 सालको आन्दोलनदेखि तपाईँले यो खलासी गरेर भने मतलब सहचालक गरिराख्नु भएको छ। अनि खुसी हुनुहुन्छ नि? अनि यहाँको जुन त्यो खाना सहयोग गर्ने साथीहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो राम्रोसँग काम गरेर हल्दै नबस भन्नु।
होइन, यहाँ जुन तपाईँले खाना खुवाउनु भएको छ नि, यहाँको युवा मञ्चका साथीहरूले चाहिँ के भन्न चाहनुहुन्छ?
के राम्रोसँग खानु छ नि अहिले के अरे काहीँ नरेको चाहिँ बढाएको चाहिँ बढाएको।
बोलाएको छ, धन्यवाद भन्न चाहन्छु है। बेला हामी पनौती नगरपालिकाको यो युवा मञ्च नेपालले खानासँगै आज स्वास्थ्य परीक्षण गरिरहेको अवस्था छ। पनौती नगरपालिकाको यो पवित्र कार्यप्रति सबै युवालाई धन्यवाद दिन चाहन्छु। विशेष रिपोर्टिङसहित क्यामेरामा अरविन्द गौतम, मुक्रान्ति लामा, पनौती।
रेडियो क्रान्ति, 90.4।